सुशीलाजी तपाईँलाई ढोगदिया,
यसरी ढोगदिए भन्ने शब्दको खिल्ली नउडाउनुहोस् न हजुर। हजुरले ढोगदिए शब्द,
जताततै ढोगदिया ढोगदिया मात्रै छ त। अनि ढोगदिया भने नमस्कार होइन, नमस्कार होइन, ढोगदिया भने
त्यो ढोगदिया शब्दको अर्थ थाहा पाएर पो ढोगदिए भन्ने हो क्या त्यो। नमस्कार होइन नि त, ढोगदिए भनेको आफूभन्दा ठुला मान्छेलाई ढोगदिने कुरा हो क्या। जसलाई पनि ढोगदिने, आफूभन्दा यत्रो बच्चालाई पनि ढोगदिने भन्ने होइन क्या। ढोगदिए शब्दको यसरी खिल्ली नउडाउनुहोस् तपाईँ पनि।
कसरी खिल्ली भयो? ढोगदिया भन्दा पनि दर्शन भनेको ढोगदिया भन्ने पनि खिल्ली उडा कसरी हुन्छ?
त्यो ढोगदिए चाहिँ आफूभन्दा सानो मान्छेलाई ढोगदिने होइन के, त्यो सानो मान्छेलाई ढोगदिने होइन नि त। ढोगदिने शब्दको अर्थ थाहा पाएर ढोगदिनु पऱ्यो नि त, कसलाई ढोगदिनुपर्छ भन्ने कुरा थाहा पाउनु पऱ्यो नि त पहिला। यो ढोगदिया भन्ने कुरा थाहा पाउनु पऱ्यो नि त, जैखेन पाएदेखि ढोगदिने होइन क्या। ढोगदिया भन्ने कुरा चाहिँ आफूभन्दा ठुला मान्छे किन ढोगदिनु पर्ने हो, तर यो ढोगदिया भन्ने मान्छेलाई सबको नै कारवाही गर्नुपर्ने हो।
ए कारबाही पो गर्ने
कारवाही गर्नु परेन अझै अर्का भाषाको यो खिल्ली उडाइदिएपछि
भनेको होला नानु सिंह ठकुरीलाई, आयुश सिंह ठकुरीलाई अथवा एलिजे जमाललाई।
तिनीको पनि गर्नु पर्यो, तिनीहरूले गर्दाखेरि भएको त यो सबै कुरा।
तपाईँको दिदी होइन आयुश नानुजी चाहिँ
त्यो दिदी चाहिने कुरामा पो दिदी हुनुपर्छ, राम्रो कुरामा दिदी हुनुपर्छ, नचाहिने कुरामा दिदी मेरो भनेर हुन्छ? चाहिने कुरालाई छिमेकी, चाहिने कुराको लागि छिमेकी हुनुपर्छ।
तपाईँको छिमेकी होइन?
उहाँहरूले गर्दाखेरि नै यो यस्तो
नचाहिने के गर्नुभयो? छोराले गाली गर्नुभयो, त्यसपछि रोएर हार गुहार गर्नुभयो, दर्शन भन्नुभयो।
एउटा परिवारभित्रको कुरा परिवारमा मिलाउन सकिन्छ। त्यो सामाजिक सञ्जालमा आएर त्यसरी ढोगदिया शब्दको बेइज्जत गरेर त्यसरी गर्न पाइन्छ? त्यो सामाजिक सञ्जालमा एउटा
ए अँ भनेपछि आमा पनि रुन पाइएन, लाइभमा आएर भिडियो बनाएर रुन पाइएन होइन छोराले गाली गर्दा?
चाहिने कुराको लागि रुनु पऱ्यो नि त, पाइँदैन त्यसरी पाइँदैन। एउटा परिवारभित्र बसेर पारिवारिक कुरा मिलाउनु पर्ने हो नि त। त्यो सामाजिक सञ्जालमा आएर ढोगदिए भनेर अरूको शब्दको खिल्ली उडाएर त्यस्तो गर्ने होइन नि त।
त्यो त छोराले सुरु गर्नुभयो भन्छन् नि त।
त्यो आमा छोराले नै मिलेर बस्नु पर्थ्यो नि त भन्न खोजेको के। त्यो कुरा जुन सामाजिक सञ्जालमा आएर भन्नुभन्दा अगाडि चाहिँ छोराले आमासँग कन्ट्याक्ट गर्न सक्थेन, आमाले छोरासँग कन्ट्याक्ट गर्न सक्थेनन् भने क्या
ए भने त्यो कन्ट्याक्ट गरेर भए चाहिँ यस्तो हुन्थेन, लफडा हुन्थेन होइन?
हुन्थेन होला सायद। अर्काको संस्कारलाई यस्तो एउटा ढोगदियो भन्ने शब्द एउटा सभ्यता हो नि त यो, यसलाई चाहिँ खिल्ली उडाएपछि त जसलाई पनि रिस उठिहाल्छ नि।
भनेको एउटा आमा एउटा छोरालाई चाहिँ होइन, यो जसले भाइरल बनायो त्यसलाई चाहिँ भन्नुभयो तपाईँले होइन?
सबैलाई जो
तपाईँको दिदीको अवस्था के छ अहिले? छिमेकी दिदी तपाईँको त नजिकै होइन, एउटै बाटोबाट जाने, आफ्नो घर जाँदा।
उहाँको अवस्था चाहिँ अब हामीलाई त्यसरी नजिकको आफ्नै दिदी पनि होइन, जे होस् आफ्नै पश्चिमतिरको मान्छे हो, दुःख पर्दाखेरि सपोर्ट गर्नुपर्छ, कसैले दुःख पाउनुहुन्न भन्ने कुराले चाहिँ मेरो मनमा त्यस्तो लागेको।
हजुर
त्यसरी हिजो आज कता कता एलिजे पनि दुबई गयो भन्ने कुरा पनि देखिरहेको थिएँ।
हजुर
त्यसरी मैले चाहिँ त्यसरी नजिकबाट चाहिँ म उहाँहरूलाई मलाई राम्रै लाग्दैन क्या। एउटा हिजो अस्ति नै पहिला जुन उता जाजरकोटमा भूकम्प आउँदाखेरि गए, सहयोग गरे, सामाजिक मन देखेर चाहिँ मलाई राम्रो लागेको।
हजुर हजुर।
यसरी आफ्नो आमा बाउलाई यस्तो गर्ने गर्ने नहेर्ने यस्तो कुराहरू चाहिँ मलाई मन पर्दैन। त्यसपछि मलाई मन कि सुरुमा आफ्नो छोरा र आफ्नो आफू नमिल्न सक्ने सामाजिक सञ्जालमा रोएर दुनियाँलाई नाटक देखाएर हुन्छ भने नाटक हो त्यो।
नाटकै थियो यो।
दुनियाँ सामाजिक सञ्जालमा आएर दुनियाँको बिचरा सुरुमा चाहिँ सबैले यस्तो उस्तो भन्ने, फेरि आएर म सरी मेरो छोरालाई यस्तो नगरिदिनुहोस् भन्ने, नेपाली जनतालाई बेकुफ बनाएको होइन उहाँहरूले।
अनि छोरालाई त रिप लेखे मर त देश छोड भनेपछि त एउटा आमाको मन त रुन्छ नि त।
रुन्छ त्यो आमाको मन रुन्छ, तर त्यो सन्तानको मन चाहिँ किन रोएन कि? आमालाई जे पाइदियो भन्दाखेरि त्यो सन्तानको मन रुँदैन, कस्तो मन हो त्यो?
त्यो त सुरु नै सन्तानले गर्नुभयो यहाँ त।
त्यही सन्तानले गर्नुभयो त रिस उठिरहेको हो नि।
तपाईँ रिस मरेको छैन अझै भने, आइडी ब्यान्ड भइसक्यो, हराइसक्यो,
राम्रै भयो, राम्रै भयो ब्यान्ड भएर।
अझै रिस मरेको छैन। रिस मर्न के गर्नु पर्यो तपाईँको भन्नु त?
यो शब्दको चाहिँ खिल्ली नउडाउनु पर्यो, त्यो चाहिँ हो, बन्द गरिदिनु पर्यो।
बन्द गरिदिनु पर्यो ढोगदिया। ल लास्टमा ढोगदिया फेरि।
हस् ढोगदिए।
विशेष गरी विनयजङ बस्नेतसँग चाहिँ उहाँ सहकार्य गरिराख्नु भएको छ। व्यवहारिक लासहरू व्यवस्थापन गर्नलाई विनय सर पूजा म्यामहरूसँग चाहिँ सहकार्य गरिराख्नु भएको छ। सुशीला जोशी हुनुहुन्छ, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। म्याम सन्चै हुनुहुन्छ?
हजुर नमस्कार, एकदम ठिक छ।
के छ हिजो आज विनय सरहरूसँग त्यति बिजी हुनुहुन्छ है धेरै जसो?
हजुर एकदम बिजी नै छौँ, व्यापारिक व्यवस्थापन गर्दै कहिले कता कहिले कता।
अहिले यो टिकटकदेखि लिएर विभिन्न प्लेटफर्ममा चाहिँ सामाजिक सञ्जालमा विशेष गरी ढोगदिया भन्ने शब्द चाहिँ एकदम भाइरल छ होइन?
हजुर
तपाईँ पनि बैतडीबाट आउनु भएको हो है, यो खास शब्द के हो, यसले चाहिँ के भन्छ खास? कतिपयलाई थाहा छैन यो विषयमा, त्यो भएर सोध्न आएको हामी।
हजुर एकदम यो ढोगदिए भन्ने शब्द चाहिँ हाम्रो सुदूरपश्चिम र कर्णालीको एकदम संस्कार भन्दा पनि हाम्रो आफूभन्दा ठुला मान्छेलाई चाहिँ सानो मान्छेले एकदम सम्मान गर्ने, आदर गर्ने शब्द हो यो। हिजो आज यो एकजना व्यक्तिको लाग्दा यो सम्पूर्ण सुदूरपश्चिमेलीहरूको र कर्णालीवासीहरूको चाहिँ यो शब्दको चाहिँ खिल्ली उडाइएको छ होइन। यसरी चाहिँ एउटा आदर गर्ने, सम्मान गर्ने शब्दको चाहिँ खिल्ली नउडाउनु होला, त्यसको अर्थ नबुझेर एकदम ढोगदिए भन्ने शब्द चाहिँ एकदम राम्रो हो के। हाम्रो चाहिँ संस्कार हो जो हामीले हामीभन्दा ठुला मान्छेले हामीले सिकाउनुहुन्छ। कोही आएपछि, हामीभन्दा ठुलो मान्छे आएपछि यसलाई यसरी ढोग दिनुपर्छ भनेर एउटा संस्कार सिकाउनुहुन्छ, त्यसलाई चाहिँ हामी संस्कारको रूपमा लिन्छौँ। यसलाई चाहिँ एउटा खिल्ली उडाउने शब्द नबुझेर त्यसरी चाहिँ खिल्ली नउडाइदिनु होला होइन।
म चाहिँ त्यो भन्न चाहन्छु।
भनेपछि तपाईँले पनि महसुस गर्नुभएको छ यो शब्दलाई चाहिँ टिकटक तथा विभिन्न सामाजिक सञ्जालमा चाहिँ खिल्ली उडाइएको जस्तो लाग्यो हजुरलाई?
एकदम एकदम हिजो आज सामाजिक सञ्जालमा टिकटकमा हेऱ्यो भने पनि त्यही छ, अनि फेसबुकमा हेऱ्यो भने त्यही छ। मलाई चाहिँ कस्तो रिस उठिरहेको छ कि एउटा संस्कारको, एउटा सुदूरपश्चिमेलीको संस्कारलाई चाहिँ कसैले चाहिँ ट्रोल बनाएर खिल्ली उडाउँदैछन् भन्ने रिस त जसलाई पनि उठिहाल्छ। सायद सुदूरपश्चिमका सबै मान्छेलाई रिस उठ्यो होला क्या, मलाई जस्तै। यसरी चाहिँ खिल्ली नउडाइदिनु होला, जताततै शब्दको अर्थ नबुझेर त्यो चाहिँ राम्रो हुनेवाला छैन भन्न चाहन्छु म चाहिँ।
तपाईँ कुन ठाउँबाट हुनुहुन्छ खास?
म चाहिँ बाजुरा, बाजुरा स्वामी कार्तिक।
बाजुरा कुन ठाउँ? ए तपाईँहरूको यो ढोगदिया भन्ने शब्द चाहिँ त्यो बाजुरामा पनि छ होइन?
हजुर, बाजुरा कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशभरिमा चल्ने शब्द नै ढोगदिए हो के।
कर्णाली अनि यता
जसरी यतातिर नमस्कार भन्नुहुन्छ नि सबैले आफूभन्दा ठुलो मान्छेलाई, त्यसरी नै हाम्रो चाहिँ आफूभन्दा ठुलो मान्छेलाई ढोगदिए भन्ने शब्द चाहिँ एकदम हुन्छ नि आदर गर्ने शब्द हो के।
के छ अब जस्तो तपाईँले चाहिँ रिस उठ्यो भन्नुभयो होइन, अब अहिले हामीलाई फोन गरेर बोलाउनु भएको छ, अब यो शब्द जसले नबुझिकन बोलिराख्नु भएको छ नि, तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ?
म उहाँहरूलाई चाहिँ सुरुमा के भन्न चाहन्छु भने यसरी कसैको संस्कारको खिल्ली नउडाइदिनुहोस्। उहाँहरूलाई चाहिँ म आग्रह गर्न चाहन्छु, यदि भन्दा भन्दै पनि हजुरहरू मान्नुहुन्न भने सम्पूर्ण सुदूरपश्चिमवासीले हजुरहरूलाई जे पनि गर्न सक्छन्, कानुनी प्रक्रिया नै चाल्न सक्छन्, किनकि कसैको शब्दको संस्कार।
भनेपछि कानुनी प्रक्रियामा पनि जाने सोच बनाउनु भएको छ?
मलाई चाहिँ एकदम रिस उठेको छ यो कुराले चाहिँ।
भनेपछि कानुनी प्रोसेसमा जाने प्रयासमा हुनुहुन्छ कि के छ? अब भोलि जानुहुन्छ पर्सि जानुहुन्छ के छ यसमा?
मैले चाहिँ त्यो भोलि पर्सिको कुरा भएन, अब यसरी नै सधैँ खिल्ली उडाइयो भने त अब सबै मिलेर जानु पनि पर्यो नि, बाध्यता देखिएन र भने एउटा कसैको संस्कारलाई यसरी खिल्ली त उडाउनु भएन नि।
आयुष सिंह ठकुरी पनि चिन्नुहुन्छ?
आयुश सिंह ठकुरी त्यसरी चिन्न त चिन्दैनौँ जे सामाजिक सञ्जालमा। हजुर
उहाँको मम्मीले पनि त्यही भन्नुहुन्थ्यो होइन, त्यही ढोगदिया भन्नुहुन्थ्यो, त्यही कुरालाई चाहिँ लिएर अहिले सामाजिक सञ्जालमा आएको विषय है यो।
हजुर
आयुष सिंह ठकुरीलाई चाहिँ कसरी चिन्नुहुन्छ? सामाजिक सञ्जाल मार्फत चिन्नुहुन्छ?
हजुर, सामाजिक सञ्जाल मार्फतै
उहाँको मम्मीलाई पनि चिन्नुहुन्छ?
त्यसरी चाहिँ चिन्दिनँ, जे होस् मैले टिकटकमा देखिरहेको मान्छे हो।
एउटै गाउँको हुनुहुन्छ कि के छ उहाँ?
होइन होइन, उहाँ चाहिँ उहाँहरूको चाहिँ अछाम हो क्यारे।
अछाम।
हजुर, बाजुरा।
तपाईँहरूको चाहिँ यता उसमा बाजुरा।
हजुर,
कति फरक छ अछाम र बाजुरा चाहिँ?
हाम्रो उहाँहरूको ठाउँबाट हाम्रो घर जान चाहिँ त्यो अछाम हुँदै जाने हो, जान चाहिँ उहाँहरूकोबाट चाहिँ हाम्रो एक दिन लाग्ने दिन नै लाग्छ गाडीमा।
एक दिनै लाग्छ है।
हजुर, हाम्रो बाजुरा भनेको एकदम सुदूरपश्चिमको पिछडिएको जिल्ला अझै पनि मेरो गाउँ त फेरि जुम्लासँग जोडिएको ठाउँ हो क्या।
पिछडिएको जिल्ला जुम्लासँग।
हजुर,
त्यहाँको विषय भन्नुपर्दा कसरी उ गर्नुहुन्छ? जस्तो हाम्रो सामाजिक सञ्जाल मार्फत चाहिँ त्यहाँको राम्रो पक्ष के अरू विशेष गरी?
त्यहाँको राम्रो पक्ष हाम्रो बाजुराको चाहिँ अब बडी मालिका भनेर चिन्नुहुन्छ प्रायले होइन, बालिका बडी मालिका, अनि एकदम धेरै स्याउ फल्छ, हाम्रो पनि छ।
अहिले सामाजिक सञ्जालमा हामीले देखिरहेको छौँ बाजुराको स्याउहरू होइन आएको छ नि, स्याउ कतिको फलाउनुहुन्छ तपाईँहरूले चाहिँ?
हजुर हजुर, फल्छ जे होस् अहिले पछिल्लो समय चाहिँ, पहिला हामी सानो हुँदाखेरि चाहिँ त्यति फलेको देखेको थिएन, अहिले चाहिँ धेरै फल्छ।
अहिले धेरै फल्छ है।
हजुर,
तपाईँलाई पनि ढोगदिया।
ढोग्दिएँ। हजुरले चाहिँ मलाई ढोग्दिन मिल्दैन, किनकि मभन्दा हजुर चाहिँ ठुलो हुनुहुन्छ, मैले चाहिँ हजुरलाई ढोगिदिनु पर्ने हो होइन, किनकि
हजुर हजुर। जहाँ सामाजिक सञ्जाल हेऱ्यो त्यहीँ खालि ढोगदिया मात्रै छ त।
अब त्यो ढोगदिया शब्दको अर्थ चाहिँ थाहा नपाएर त्यसरी खिल्ली चाहिँ उडाएको हो है, तर त्यसरी नउडाइदिनु होला भन्छु म त।
किन चाहिँ यस्तो भयो होला?
अब खै एउटा व्यक्तिले
तपाईँको दिदी होइन नानु सिंह ठकुरी,
दिदी चाहिँ होइन, उहाँ जोशी, म जोशी, उहाँ ठकुरी कसरी दिदी हुन्छ?
नजिक नजिक।
जे होस् एउटैतिरको सपोर्ट गर्नुपर्छ मान्छेलाई।
हजुर,
अब सुदूरपश्चिमले
सुदूरपश्चिमी दिदी। के छ दिदी त हार गुहार गर्नुभएको थियो, रोइरहनु भएको थियो, तपाईँले बिचमा धेरै टिकटकहरू पनि बनाइरहनु भएको थियो होइन?
हजुर,
दिदीको अवस्था के छ अहिले?
अवस्था त अब एउटा आमाले छोरालाई गर्नुपर्ने सपोर्ट हो, उहाँ सपोर्ट गर्नु भएको थियो होइन।
हजुर
त्यसरी अब छोराले पनि आमालाई त्यसरी चाहिँ जुन हिजो 2-3 वर्ष अगाडि चाहिँ मेरो मम्मी यस्तो सङ्घर्ष गर्नुभएको राम्रो यताउति भनेर चाहिँ मम्मीलाई राम्रो भन्नुभएको थियो आयुश सिंह ठकुरीले।
हजुर
अब 2 वर्ष पछाडि अब एउटा श्रीमती भनौँ न ल्याइसकेपछि अनि त्यसरी सामाजिक सञ्जालमा चाहिँ अनि यस्तो उस्तो भनेर चाहिँ त्यसरी नभनेको भए हुन्थ्यो।
हजुर
त्यही कुराले गर्दाखेरि चाहिँ नानु सिंह चाहिँ अलि 2-3 दिन हामीले सामाजिक सञ्जालमा देखिरहेको थियौँ, अलि हुन्छ नि उहाँको प्रतिक्रिया चाहिँ।
हजुर, तपाईँलाई नराम्रो लाग्यो?
हजुर,
के भन्नुहुन्छ त आयुषलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
उहाँलाई चाहिँ अब के भन्नु, अब एउटा आफ्नो आमालाई अब श्रीमती अर्को पाइला तर आमा चाहिँ अर्को पाइँदैन। आमालाई गर्नुपर्ने सम्मान चाहिँ नबिर्सिनु होला होइन, जति ठाउँमा जहाँ पुगे पनि, तर आमा नभए चाहिँ यहाँ पुग्ने थिएन होला। हिजोको दिनमा आफ्नो आमाले आफूले खाई नखाई होइन दुःख गरेर नै यहाँ पुऱ्याएको हो छोरालाई। एउटा बाजुरा एउटा अछाम जस्तो ठाउँमा विधवा आमाले काठमाडौँको ठाउँमा ल्याएर छोरालाई राम्रो ठाउँमा पढाउनु भनेको त्यो सानोतिनो कुरा होइन, किनकि बाजुरा अछाम भन्ने उस्तै उस्तै एउटै ठाउँ हो। त्यहाँ के हुन्छ कस्तो हुन्छ भन्ने हामी स्वयंले भोगेका छौँ नि त, कसरी हेरिन्छ एउटा विधवा आइमाईलाई भन्ने कुरा। त्यसरी दुःख गरेर चाहिँ छोरालाई पढाएको त्यो चाहिँ दुःख बिर्सिनु भएन छोराले चाहिँ, म भन्न चाहन्छु।
उहाँले त फेरि आफ्नो आमालाई चाहिँ अलिकति ठेगानमा नबसेको होइन, यदि राम्रोसँग बस्नुभएको भए चाहिँ म आमा स्वीकार्थेँ भन्ने खालको आशय पनि छ। त्यस्तै तपाईँलाई लाग्छ उहाँको त्यो भिडियोहरू हेर्दा तपाईँले चिनेको नानु सिंह चाहिँ कस्तो मान्छे हो?
मलाई चाहिँ अब त्यसरी भिडियो हेर्दाखेरि चाहिँ अब होइन, एउटा मान्छेलाई अब कहिलेकाहीँ साथी चाहिएला होइन, साथी चाहिएला, कुराकानी गर्नु होला, त्यसलाई अन्यथा लिनु भएन नि त। अब बोलिएला, कहिलेकाहीँ अप्ठ्यारो पर्ला, के थाहा आयुषकै फी तिर्दाखेरि पनि कोही साथीसँग ऋण मागेर पो तिर्नु भएको थियो कि आमाले, त्यो कुरा पनि हेर्नु पऱ्यो नि त। त्यसलाई पोजिटिभ रूपमा लिनु पऱ्यो कि नेगेटिभ रूपमा लिनु भएन भनेर चाहिँ म उहाँहरूलाई भन्न चाहन्छु।
भनेको यसपटक आमालाई चाहिँ रुवाएकै भयो आयुषले।
रुवाकै हो त्यो चाहिँ, चित्त दुखाएकै हो, तर एउटा आमाको मन हो। उहाँले चाहिँ फेरि मेरो छोरालाई गाली नगरिदिनु, किनकि मेरो छोरालाई गाली गरेपछि मेरो मन दुख्छ भनेर यसरी भन्नुभयो। उहाँकै कारणले चाहिँ यो ढोगदिए शब्दको मलाई चाहिँ अपमान भएको जस्तो लाग्छ के। एउटा ढोगदिए शब्द भन्ने कस्तो हो के हो भन्ने कुरा चाहिँ सम्पूर्ण सुदूरपश्चिमीलाई र हामीलाई मात्र थाहा छ कि ढोगदिए शब्दको अर्थ के हो भनेर।
अहिले त मजाकको टपिक बन्यो यो त होइन?
एकदम मजाकको टपिक बनेको छ, यसरी चाहिँ मजाक नउडाइदिनु होला भन्न चाहन्छु म चाहिँ।
हजुर, तपाईँ अघि केस हाल्ने पनि भन्दै हुनुहुन्थ्यो, यदि त्यस्तो भयो रोकिएन यो सामाजिक सञ्जालमा अझै मान्छेले धेरै भिडियो बनाए यसलाई चाहिँ अपमान गरे भने चाहिँ तपाईँ उजुरी बाजुरी गर्न जानुहुन्छ होइन?
एकदम यसरी नै खिल्ली उडाइयो भने त उजुरी बाजुरी गर्ने पर्ने बाध्यता देखिन्छ, हामी गर्छौँ नै के।
अब जाने प्रहरीमा जाने?
जाने प्रहरीमै जाने, चौकीमा जाने।
हजुर, तपाईँको सुदूरपश्चिमको समाजले चाहिँ के भनिरहेछ अहिले यो यसो भाइरल भइरहेछ, काण्ड भइरहेछ त्यताको समाजहरूले चाहिँ?
सुरु उहाँहरूलाई पनि म जस्तै रिस उठ्यो होला नि त एउटा होइन, आफ्नो संस्कारको चाहिँ यसरी खिल्ली उडाउँदाखेरि जसरी मलाई रिस उठिरहेछ उहाँहरूलाई पनि यसरी रिस उठिरहेको होला, जसरी मेरो मनमा नै लागिरहेको छ नि त, म यस्तो किन गरे होला, मलाई चाहिँ यस्तो रिस उठिरहेछ जो त्यो ट्रोल बनाइरहेको छन् नि तिनीहरूलाई टिकटकमा जताततै देखिरहेको छु, त्यसरी मलाई रिस उठेको छ, उहाँहरूलाई पनि त्यस्तै रिस उठ्नु भयो होला। सबै एकजुट भएर चाहिँ हामी कानुनी प्रक्रियामा जान सक्छौँ, चाहन्छौँ नै के।
हजुर, जस्तो टिकटक पनि ब्यान्ड भएछ होइन आयुषको र एलिजे जसले लाइभमा हुनुहुन्थ्यो त्यहाँबाट, त्यो चाहिँ तपाईँलाई के थाहा छ के भएर ब्यान भएको?
हजुर,
उहाँहरू आफैले प्राइभेट गर्नुभएको कि रिपोर्ट धेरै आएपछि उडेको रहेछ?
मलाई लाग्छ रिपोर्ट धेरै आएर नै होला, किनकि हिजोका दिनमा आयुश र एलिजेलाई माथि पुर्याउने भनेको पनि सम्पूर्ण नेपाली जनताहरू हुन्, उहाँहरूले सपोर्ट गरे नै टिकटकमा धेरै माथि पुग्नु भएको। तर हिजो आज जुन आमालाई एउटा उहाँहरूले जुन शब्दले अब मतलब नराम्रो भन्नुभयो नि, त्यो देखेर चाहिँ रिस उठ्दाखेरि हिजो आज जताततै आयुषको फोटो र एलिजेको फोटो देख्दाखेरि त्यहाँ त्यो रियाक्ट पनि पुरा रिसाएको मात्र हुन्थ्यो कि, सबैले रिपोर्ट गरेर नै मलाई चाहिँ ब्यान्ड भएको हुनसक्छ जस्तो लाग्छ।
तपाईँलाई यो चाहिँ ठिकै भयो जस्तो लागिरहेछ कि फेरि यो पनि नराम्रो भयो भन्ने लागिरहेछ?
राम्रै भयो
बुहारी कस्तो लाग्छ यहाँलाई?
मलाई चाहिँ, खै पहिल्यैदेखि चाहिँ राम्रो चाहिँ लाग्थेन।
सुदूरपश्चिमेलीको बुहारी हुन लायक छे एलिजे जमाल?
लाइक त अब आयुश ठकुरीले नै छ भने सोचेपछि स्वीकार्न त परिहाल्यो नै, ठिकै छ।
हजुर, ठिकै छ।
हजुर
अनि बिचमा के के गालीसाली पनि गर्नुभयो होइन? तपाईँले हेर्नुभयो त्यो भिडियो, नेपालीहरूलाई गाली गर्नुभएको थियो
हजुर, हो त्योले गर्दाखेरि चाहिँ एकदम राम्रो भएको हो कि त्यो उहाँको टिकटक आइडी ब्यान्ड भएर एकदम बेस्ट भएको हो कि। त्यसरी अर्काको देशको मान्छे आएर एउटा नेपालमा आएर यसरी जो पाए त्यसलाई जे पाए त्यही गाली गर्न त पाइँदैन नि त, त्यो चाहिँ राम्रो भएको हो।
त्यो मानेमा। हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।